नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा स्वतन्त्र न्यायालय स्वतन्त्र छ कि छैन, स्वतन्त्र न्यायालय भनिन्छ तर त्यो अनुसारको काम भएको छ कि छैन, अनुसन्धान गर्ने भनिन्छ, कसैलाई पनि पूर्वपक्षमा लगेपछि अनुसन्धान गरिन्छ, गर्न पनि पाइन्छ, तर अनुसन्धानमा पनि अलि बढी व्यथिति, अलि बढी ज्यादती भयो कि भन्ने प्रश्न सर्वत्र उठेको छ। खास गरी कानुनविदहरूले त यसमा स्ट्रङली उठाइ पनि रहनु भएको छ र यिनै यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ चर्चित लयर, कानुनविद एवं नेपाल ल क्याम्पसका उपप्राध्यापक सरोजकृष्ण घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
सबै ठिक छ सर।
अनि हामी त ठिक छौँ। यो कानुनी पाटो अलि जटिल, अलि विवादित के भन्छन् नि, स्वतन्त्र न्यायालय भन्छन्, स्वतन्त्र न्यायालय भन्दा भन्दै पनि समयमा न्याय नहुने, समयमा न्याय भए पनि न्याय दिए पनि त्यो विवादमा पर्ने, त्यसपछि प्रधान न्यायाधीश र बार बेचमा पनि अहिले पछिल्लो समयमा विवाद चर्को छ। स्वयं प्रधान न्यायाधीशलाई लयरहरूको बारेमा राम्ररी जानकारी पनि छ, जानकारी हुँदाहुँदै पनि यहाँले पछिल्लो समयमा उहाँले बिर्सिनु भएको हो कि त्यो पक्ष भन्ने पनि छ। यो सेरोफेरोमा पनि त्यो पोखराको कानुनविदहरूको लयरहरूको सम्मेलनमा चर्चा उठेको थियो। त्यहाँको जिस्ट चाहिँ के हो?
हामी भर्खर पोखराबाट फर्केका छौँ। नेपाल बार एसोसिएसनको मानवाधिकार सम्मेलन र कार्यकारिणी परिषदको सम्मेलन थियो, त्यहाँबाट फर्क्यौँ। अब कानुनको सुरुमा कानुनको बारेमा अलिक कुरा गरेँ। कानुन हुन त हाम्रो कानुनी मान्यतामा, विधिशास्त्र मान्यतामा कानुन सरल हुनुपर्छ, सामान्य हुनुपर्छ, मान्छेले सहज हिसाबले बुझ्ने हुनुपर्छ भन्ने चाहिँ मान्छौँ। तर व्यवहारिक रूपमा त्यो पनि देखिँदैन। कानुनहरू अलिकति जटिल हिसाबका नै हुन्छन् हाम्रो सन्दर्भमा। त्यसको पछाडि कानुन निर्माताहरूले कानुन बनाउने प्रक्रियामा अलिकति उहाँहरूको दक्षताको कमी हो जस्तो लाग्छ, जसले गर्दा कानुनी विवादहरू हुने गर्छन् र त्यसलाई निप्टारा गर्ने चिजहरू त्यति धेरै सहज देखिँदैन भन्ने कुरा कानुनको पार्टबाट। अब यहाँले पोखराको कुरा गर्नुभयो। पोखरामा कानुनी व्यवसायहरूको सम्मेलन थियो। सम्मेलनमा धेरै मानवाधिकार सम्बन्धीका धेरै विषयहरू, धेरै मुद्दाहरू उठे र खास गरी अदालत र बार एसोसिएसनको सम्बन्ध, न्यायकर्मी र कानुनी व्यवसायको सम्बन्धको बारेमा पनि धेरै चर्चा नै भएको। अहिले अलिकति सम्बन्ध चिसिएको देखिन्छ न्यायपालिका र बार एसोसिएसनभित्रमा। यसको बारेमा बृहत चर्चा पनि भयो र सहकार्य र सद्भावको साथ अगाडि बढ्ने भन्ने किसिमको कमिटमेन्टहरू नेपाल बार एसोसिएसनबाट पनि भएको र सामान्य प्रधान न्यायाधीशज्यूबाट पनि भएको अवस्था चाहिँ छ। तर विवादका केही महत्त्वपूर्ण पाटाहरू चाहिँ उजागर भएकै हुन्। खास गरी नेपाल बार एसोसिएसनले न्यायपालिका र न्याय परिषदका केही निर्णयहरूमाथि रिभ्यू हुनुपर्ने, सच्याउनु पर्ने भन्ने आफ्नो माग राख्दै आएको र अर्को चाहिँ न्यायपालिकामा भ्रष्टाचार छ भन्ने विषयलाई जुन कार्की प्रतिवेदन छ त्यो प्रतिवेदनलाई प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्छ भन्ने नेपाल बार एसोसिएसनको एउटा स्ट्रङ जोरदार माग थियो। त्यो मागको कार्यान्वयनको पार्टबाट अलिकति शिथिलता भएको हो कि भन्ने एउटा कुरा र अर्को कुरा चाहिँ न्यायपालिकाले नेपाल बार एसोसिएसनलाई अलिकति इग्नोर गरेको हो कि भन्ने चिज पनि देखिन्छ। र पछिल्लो अवस्थामा नेपाल बार एसोसिएसनका अध्यक्षज्यूमाथि लागेको जुन जुन अदालतको अवहेलनाको जुन मुद्दा छ त्यो मुद्दाले पनि बार र बेन्च बिचको रिलेसनलाई चिसोपन बनाएको भन्ने देखिन्छ र त्यो इस्युमा पनि कानुन व्यवसायीहरूले आफ्नो आवाजहरू यो सम्मेलनमा उठेको
न्यायालयभित्र हुने गरेका व्यथिति प्रतिवेदनमै आएको छ, त्यहाँभित्र भ्रष्टाचार छ भन्ने कुरा।
छ क्लियरली।
भ्रष्टाचारको कुरा उठाउँदाखेरि बार एसोसिएसनले, कानुनविदहरूले उठाउँदाखेरि अनि न्यायाधीशहरू, प्रधान न्यायाधीशले अब्जेक्सन गर्न मिल्छ?
होइन, अब्जेक्सन होइन, अब्जेक्सन चाहिँ होइन तर भ्रष्टाचारको विषयमा असन्तुष्टि होइन, किनकि सम्माननीय प्रधान न्यायाधीशज्यूले विभिन्न कार्यक्रमहरूमा न्यायपालिकाको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, त्यसलाई निर्मूल गर्ने भन्ने विषयमा ठुलो आफ्नो कमिटमेन्टहरू दिनुभएको छ।
असन्तुष्टि त छ नि।
कुरा मात्र के हो भने कि न्यायपालिकामा भएको भ्रष्टाचार, जो भ्रष्टाचार छ नि, जो अनदेखा छैन र कार्की प्रतिवेदनले आफै उजागर गरेका विषयहरू हुन् र हामी सबैले मानेका विषयहरू पनि हुन्। ती विषयहरूको प्रभावकारी कार्यान्वयन होस् भन्ने बार एसोसिएसनको माग हो। त्यो प्रभावकारी कार्यान्वयन देखिएन अथवा त्यसको सुरुवाती पार्टहरू अझै पनि प्रभावकारी हिसाबमा देखिएन भन्ने बारको कन्सर्न हो। त्यो कन्सर्नमा न्यायपालिकाले अलिकति त्यसलाई अलि प्राइमरी अब्जेक्टिभको रूपमा होइन, प्राथमिक विषयको रूपमा लिएर अलिकति जान ढिलाइ गरेको हो कि अथवा अलिकति आनाकाना गरेको हो कि भन्ने कानुनी व्यवसायीहरूको बुझाइ हो भन्ने लाग्छ मलाई।
जस्तो नेपाल बार एसोसिएसनका अध्यक्ष माथि आरोप लगाइयो र मानहानि गरेको भनेर मुद्दै दर्ता गरियो। उहाँले उठाएको अथवा बारले उठाएको कुरा के हो भने न्यायालयभित्र अथवा जो कसैले पनि गल्ती गरेको छ नि त्यो गल्तीको सजाय भागी जो पनि हुनुपर्छ भनेर भन्दाखेरि मानहानि भन्ने हुन्छ।
होइन, यस्तो छ, होइन, त्यसैमा हाम्रो अब्जेक्सन हो, हाम्रो अब्जेक्सन नै त्यसैमा, किनकि न्यायपालिकाको संविधानले परिकल्पना गरेको जो न्यायपालिका छ स्वतन्त्र र सक्षम न्यायपालिका हो नि त, होइन?
आशय त त्यही हो नि।
अब स्वतन्त्र सक्षम न्यायपालिकाको मुख्य पाटो भनेको न्यायाधीशको नियुक्ति हो र हामीले विगतमा देखिसकेका छौँ कि हामी जो सक्षम र स्वतन्त्र नभएका अथवा व्यवसायमा राम्रोसँग नचलेका अथवा त्यो जुडिसियल डेकोरमहरू नबुझेका अथवा त्यो हिसाबको एउटा दक्षता प्राप्त गरेका र न्यायाधीशमा दरिन नसक्ने किसिमका केही व्यक्तिहरू पनि न्यायपालिकामा गए, होइन, न्यायाधीश बने र न्यायाधीश बन्ने प्रक्रियामा ठुलै चलखेलहरू भएको भन्ने कुरा पनि बाहिर आए र जसले गर्दाखेरि के हुन्छ तपाईँको भने स्वतन्त्र सक्षम न्यायपालिका हुन सक्दैन। यदि न्यायपालिका स्वतन्त्र सक्षम भएन भने न्याय पर्दैन। हामीले न्यायपालिकाको स्थापना गरेको नै न्याय दिनको लागि हो नि त, तर न्याय दिन सक्ने, न्याय दिने जो संस्था छ त्यो संस्थामा न्याय दिने अख्तियार राख्ने जुन पदाधिकारीहरू छन् उनीहरूको नियुक्तिमै प्रश्न चिन्ह खडा भयो भने त्यसले न्याय पर्दैन, त्यसले न्यायपालिका स्वतन्त्र बनाउँदैन भन्ने एउटा कन्सर्न बार एसोसिएसनको हो। र त्यही सन्दर्भमा बार एसोसिएसनले कि न्यायपालिकाको भ्रष्टाचारको एउटा पार्ट भनेको न्यायाधीशको नियुक्ति हो, त्यसकारण न्यायाधीशको नियुक्तिको विषयमा पनि अनियमितता हुने गरेको छ भन्ने आशयको चाहिँ वक्तव्य चाहिँ नेपाल बारका अध्यक्ष वरिष्ठ गोपालकृष्ण घिमिरेले
अथवा पैसाको लेनदेनमा नियुक्ति हुन्छ, सङ्केत त्यही होइन। राजनीतिकरण पनि हुन्छ र राजनीतिक भागबन्डामा पार्टीको कोटामा नियुक्ति हुन्छ, त्यसपछि अलिअलि लेनदेन पनि हुन्छ, जसका कारणले त्यहाँ त्यसरी नियुक्ति भइसकेपछि त स्वतन्त्र न्यायालय भन्ने पनि हुन्न र फैसला त्यो अनुसार भन्ने पनि हुँदैन भन्ने एउटा प्रश्न छ।
पक्का पनि हामीले
अर्को, को न्यायाधीशको बेन्चमा कुन मुद्दा पर्यो भन्ने बित्तिकै यो फैसला होला भनेर मान्छेले आकलन गर्न थाले। त्यो त स्वतन्त्र न्यायालयप्रतिको आँच, स्वतन्त्रता माथि नै आघात पुग्ने कुरा हुन्छ भनिन्छ नि।
होइन, मैले होइन ती विषयहरूमा नै हाम्रो ध्यान आकर्षण भएको। जस्तै तपाईँ जो कानुनको विद्यार्थी होइन, जो कानुनी व्यवसायी होइन, तपाईँले त्यो प्रश्न उठाउन सक्ने जुन साहस गर्नु भने यसले के कुराको सन्देश बुझिन्छ भने कि तमाम मानिसहरूले यो बुझेका छन् भन्ने कुरा एक पाटोबाट देखिन्छ। यो भनेको हामीले पब्लिकको जुन सेन्टिमेन्ट छ नि त्यो न्यायपालिकाप्रतिको सेन्टिमेन्टमा पनि ह्रास भएको हो नि त, तपाईँले त्यो भनिरहँदाखेरि। र अर्को पार्ट पक्का पनि न्यायाधीश नियुक्तिमा गम्भीर समस्याहरू पनि देखिएका हुन्, होइन? र अर्को कुरा न्यायालयभित्र भ्रष्टाचार भएका कुराहरू पनि यसलाई हामीले छैन भनेर कसैले भन्न सक्ने अवस्था पनि छैन। र न्यायपालिकाले सामान्य प्रधान न्यायाधीशज्यूले पनि यी कुराहरूलाई, किनकि जुन कार्की प्रतिवेदनमा सामान्य प्रधान न्यायाधीशज्यू पनि त्यसको सदस्य हुँदाखेरि त्यसबाट आएको प्रतिवेदनले पनि भ्रष्टाचार छ भन्ने कुरालाई क्लियरली बोलेको अवस्था छ, हो
अनि त्यो कुरा उठाउँदाखेरि प्रश्न उठाउने फेरि
होइन? अब यी कुराहरू उठ्नुपर्ने स्वाभाविक कुराहरू हुन् र यी कुराहरू उठ्दाखेरि यो कन्सिक्वेन्स चाहिँ हुनु नपर्ने हो, होइन? अब यो हिसाबले कहिलेकाहीँ के देखिन्छ, अब बुझाइमा के देखिन्छ भने कतै न्यायपालिका बार एसोसिएसनप्रति पूर्वाग्रही भएको हो कि भन्ने चिजको आभासहरू पनि नभएको होइन। त्यो हिसाबले बारको अध्यक्षज्यूले यो उहाँले उहाँको लिखित जवाफमा पनि यो प्रधान न्यायाधीशलाई भन्दा पनि न्याय परिषदप्रति मैले अभिव्यक्ति गरेको चाहिँ यो मेरो विचार हो र यो विचारमा यो विचारलाई पुष्टि गर्ने आधार भनेको न्यायपालिकाभित्र भ्रष्टाचार छ भन्ने कुराको प्रतिवेदन हो भनेर भनिसकेको अवस्थामा यो विषयलाई नै लिएर मुद्दासम्म चल्नु नपर्ने हो। अब चलिसके पछाडि त्यो मुद्दालाई अदालतले गम्भीरतापूर्वक लिएर कि त्यो मुद्दालाई चाँडै नै त्यसलाई टुङ्ग्याउनु पर्ने अवस्था चाहिँ देखिन्छ, किनकि बार एसोसिएसनको बिना न्यायपालिका पनि सस्टेन हुन सक्दैन र न्यायपालिका बिना त हामी सस्टेन हुन सक्दैनौँ। त्यस कारण हामी एउटै सिक्काको दुईवटा पाटाहरू हो नि त। त्यो हिसाबले अदालतभित्रका विकृतिहरूलाई आवाज उठाउँदाखेरि, किनकि हिजो हामीले हेर्ने हो भने पनि हिजो इतिहासमा न्यायपालिकाप्रति गम्भीर आरोपहरू पनि त लागेका छन् नि त, होइन? न्यायपालिकाप्रति बोलिएका कस्ता कस्ता धेरै गम्भीर वक्तव्यहरूमाथि पनि अदालतले मुद्दा नचलाएको अवस्था छ भने बार एसोसिएसनको अध्यक्षलाई मुद्दा चलाउँदाखेरि न्यायपालिका एकचोटि सचेत हुनुपर्ने थियो, न्यायपालिका एग्रेसिभ हुनुहुन्थेन भन्ने किसिमको राय र बुझाइ र नै देखियो यसपालिको पोखराको सम्मेलनमा पनि।
पोखराको सम्मेलनमा त न्यायपालिका अथवा न्यायालय र बार बिचमा देखिएको त्यो टकराव अथवा जे कुरा बारले उठाइरहेछ, कानुन व्यवसायीले उठाइरहेछन्, त्यो कुरालाई सूक्ष्म रूपले हेर्नुपर्नेमा त्यसलाई उल्टो ढङ्गले त्यो मनसाय चाहिँ गलत ढङ्गले व्याख्या गरियो, न्यायालयले गलत ढङ्गले रूप हेऱ्यो भन्ने
हामी तमाम कानुन व्यवसायी र बारको ओपिनियन चाहिँ बारप्रति कन्सपिरेसी गरिएको हो कि भन्ने किसिमको रह्यो। त्यसकारण पनि बारको मलाई लाग्छ घोषणापत्रमा कहीँ न कहीँ यो कुराहरू बोलिएको छ।
छ।
तर सम्माननीय प्रधान न्यायाधीशले आफ्नो मन्तव्यमा चाहिँ बारसँग सहकार्य गरेर जाने र बारसँगको सम्बन्धलाई कोर्डियल एउटा सुमधुर सम्बन्ध बनाएर, किनकि न्यायको संरक्षण गर्नुपर्नेछ, अदालतलाई सक्षम बनाउनु पर्नेछ, कानुन व्यवसायलाई पनि मर्यादित बनाउनु पर्नेछ। यसपालिको एउटा महत्त्वपूर्ण एजेन्डा भनेको मर्यादित बार, मर्यादित व्यवसाय पनि हो। त्यसकारण भ्रष्टाचारको एउटा मात्रै अङ्ग न्यायपालिका होइन, किनकि कानुन व्यवसायको पनि उत्तिकै भूमिका रहेको छ। किनकि त्यो भ्रष्टाचार यदि अदालतमा छ भने त्यो भ्रष्टाचार गर्नमा कानुन व्यवसायको पनि सहभागिता त पक्का छ, त्यो पनि प्रतिवेदनले बोलेकै कुरा हो। त्यस कारण हामीले हाम्रो पेसालाई मर्यादित बनाउनु पर्ने र हाम्रो पेसाभित्र पनि सुधार गर्नुपर्ने पाटो एकातिर छ भने अदालत पनि एउटा कम्पिटेन्ट अदालत र सक्षम न्यायाधीशहरूको नियुक्ति गरेर एउटा अदालतलाई साँच्चै नै यो अदालत हो र न्यायको मन्दिर हो भन्ने कुराको स्थापित गर्नुपर्ने आवश्यकता पनि छ र चुनौती पनि छ।
अथवा अदालतभित्र हुने जति पनि भ्रष्टाचारहरू हुन्छन्, व्यथिति हुन्छन्, त्यसमा कानुन व्यवसायको पनि सहभागिता
कानुन व्यवसायी अछुतो छैन नि त, अछुतो छैन।
अछुतो छैन,
किन हामी आफैले हामीले पनि हाम्रो व्यवसायभित्रका विकृतिहरू त हामीलाई पनि थाहा छ नि त, हामीले पनि बुझेका छौँ नि त, होइन? अब कति कति अवस्थामा कानुन व्यवसायीले पक्षहरूलाई यो मुद्दा मिलाउन सक्छु भनेर भनेका कुराहरू, होइन? अथवा कानुन व्यवसायीले पक्षको जिम्मा लिएका कुराहरू, अथवा कानुन व्यवसायी आफै नै त्यो ब्राइबरीको, होइन, त्यो भ्रष्टाचारको एजेन्ट भएका कुराहरू, कानुन व्यवसायी आफैले नै क्लाइन्टसँग डिल गरेका चिजहरू त हामीले सुनिरहेको, देखिरहेको र भोगिरहेको कुराहरू हुन्। त्यस कारण छ, त्यस कारण
भइरह पनि छन्। तिम्रो मुद्दा म टुङ्ग्याइदिन्छु, तिम्रो मुद्दा तिम्रो पक्षमा म बनाइदिन्छु, तिमीले यति दिनुपर्छ, यसो गर्नुपर्छ भन्ने, त्यसपछि उता न्यायालयका मान्छेहरूसँग पनि सम्पर्क गरेर त्यसरी त्यो मिलोमतो पनि हुन्छ भनिन्छ
छ छ छ छ किनभने तपाईँ हामीले सानैदेखि पढ्थ्यौँ नि त, आलुको बोरामा एउटा आलु कुहियो भने त्यसले सबै आलुलाई खराब गर्छ भन्थ्यो, होइन? प्रत्येक व्यवसायमा छ नि त सर, तपाईँको पत्रकारितामा छैन र? हामीले कति मुद्दाहरूमा पत्रकारिता गर्दाखेरि चाहिँ कुनै एउटा पूर्वाग्रही भावनाले गरेका अथवा त्योभित्र चाहिँ तपाईँको पत्रकारले लेनदेन गरेका चिजहरू मेडिकल प्रोफेसनमा छ, इन्जिनियरिङ प्रोफेसनमा छ, होइन, न्याय प्रशासनमा, होइन, तपाईँको चाहिँ सरकारको संयन्त्रमा, राजनीतिमा, सबै पेसामा त्यस्ता खराब प्रवृत्तिहरू हुने गर्छन्।
छन्।
ती खराब प्रवृत्तिहरूले होल पेसामाथि प्रश्न चिन्ह खडा गरेकै हुन्छ, होइन?
त्यो पेसामाथि गरेको हुन्छ, हरेक क्षेत्रमा छ यहाँले भने जस्तै।
त्यस कारण मैले
तर न्यायालय अन्तिम थलो हो नि, न्याय पाउने अन्तिम थलो, जहाँ पनि विकृति, विसङ्गति अथवा व्यथिति, अन्याय भयो भने जाने ठाउँ थलो त्यही हो, न्यायको मन्दिर हो।
त्यही हो,
त्यो न्यायको मन्दिर जहाँ धेरै कुरा बाहिर आउँदैनन्, बाहिर नआउँदा नआउँदै पनि यति व्यथिति छ अथवा समयमा निर्णय हुँदैन, कैयौँ ठुल्ठुला मुद्दाहरू त्यत्तिकै थन्किएर बस्छन् भन्ने खालको बाहिर म्यासेज जसरी गइरहेछन्, त्यो त न्यायालयको त्यो मन्दिरमाथि आघात पुग्ने कुरा हो नि, त्यहाँ त्यसको विश्वसनीयतामाथि आघात पुग्ने कुरा हो नि।
हो। त्यसमा केही यथार्थहरू पनि पक्कै छन्। त्यसकारण हामीले कार्की प्रतिवेदन बनाउने बेलामा सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन्स र सर्वोच्च अदालत बार एसोसिएसन्सका प्रतिनिधिहरू मिलेर बनाएको चिज हो। हरिकृष्ण कार्की श्रीमानको नेतृत्वमा बनेको चिज हो। त्यति बेला जति बेला यो प्रतिवेदन बन्यो, म आफै सर्वोच्च अदालत बार एसोसिएसनको कोषाध्यक्ष पनि थिएँ र हाम्रो सहभागी, हाम्रो अध्यक्ष र सचिवज्यूको सहभागिता पनि थियो। र हामीले आजसम्म आइपुग्दाखेरि हामीले न्यायपालिकामा हुने भ्रष्टाचारका विभिन्न आयामहरूलाई आइडेन्टिफिकेसन गरिसकेका छौँ, होइन? हामीले देखिसकेका छौँ। हामीले त्यो रिपोर्टमा क्लियर रूपमा कुन कुन ठाउँमा छिद्रहरू छन्, कुन कुन ठाउँबाट न्यायपालिकाको इज्जत मान मर्यादामा असर गर्ने किसिमले केही तत्त्वहरूले खेल्छन् भन्ने कुरा त त्यसमा निस्किसकेको छ नि त। अबको नेक्स्ट स्टेज भनेको त्यसलाई एक्सनमा लैजाने हो। सायद त्यही भएर पनि सामान्य प्रधान न्यायाधीशले अब एक्सनमा जान्छौँ हामी भनेर भन्नु कारण के हो भने कि हामीले एउटा आइडेन्टिफिकेसन गरिसक्यौँ, हामीले एउटा फाइन्डिङ्सहरू ल्याइसक्यौँ, कहाँनिर प्रब्लम छ त नि, कानुन व्यवसायमा पनि प्रब्लम छ, त्यही रिपोर्टमा पनि भन्छ, त्यो प्रतिवेदनमा भन्छ कि कानुन व्यवसायीहरू पनि कसरी भ्रष्टाचारको एजेन्ट हुन्छन् भन्ने कुरा पनि त्यहीँ भनेको हुन्छ। त्यो हिसाबले हामीले एज अ कानुन व्यवसायको रूपमा बार रूपमा हामीले हाम्रो सुधार गर्नु पनि एउटा पाटो छ भने खास गरी न्यायपालिका त न्याय दिने मन्दिरभित्र भएका चिजहरूलाई पनि अब त्यसलाई कसरी निर्मूल गर्ने हो त नि, त्यसलाई कसरी न्यूनीकरण गर्ने हो भन्ने बारेमा चाहिँ सामान्य प्रधान न्यायाधीशज्यूले आफ्नो एक्सन लिने, त्यसलाई चाहिँ खरो रूपमा उत्रिने आफ्नो कमिटमेन्टहरू दिइसक्नु भएको छ र हामीलाई सामान्य प्रधान न्यायाधीशको चाहिँ यस कमिटमेन्टमा पूर्ण विश्वास, आस्था र भरोसा छ। अब हेरौँ, सायद अबका दिनहरूमा हजुर, अब र हामीले गर्ने मर्यादित पेसाको समायोगमबाट चाहिँ एउटा न्यायपालिका मर्यादित, सम्मानित, सक्षम र व्यावसायिक हुन्छ भन्ने हामीलाई लाग्छ।
अब उहाँको एक्सन र कानुन व्यवसायीहरूको धारणा जुन घोषणापत्र आएको छ, बारले गर्ने कुरा
त्यो चिज हामीले इन्भिजन गरिसकेका छौँ, खास गरी अस्तिको पोखराको सम्मेलनबाट, कि अब ती परिवर्तनका आधारशिलाहरू र त्यसलाई र अदालत चाहिँ स्वतन्त्र छ, अदालतमा भ्रष्टाचार छैन अथवा भ्रष्टाचारको धेरै न्यूनीकरण हुन्छ भइरहेको छ भन्ने देख्ने आधारका कमिटमेन्टहरू भएको छ।
बनाउन सकिन्छ,
अब त्यो कमिटमेन्टको कार्यान्वयन पार्ट कसरी जान्छ त्यो चाहिँ हेर्न बाँकी छ।
त्यो चाहिँ हेर्न बाँकी छ। अब अर्को कुरा, यो फौजदारी जुन घटनाहरू हुन्छन् अनुसन्धान गर्ने हुन्छ नि, अब पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने माथि अनुसन्धान हुने, अदालत लैजाने भयो र अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्नलाई पर्याप्त अनुसन्धान गर्नुपर्छ, दोषी छ भने कारवाही पनि हुनुपर्छ। तर अनुसन्धान गर्ने नाममा जे जसरी हरकतहरू जस्तो देखियो, त्यो सबैले देखेको कुरा, भनेको कुरा पनि, तपाईँ एउटा यो सम्बन्धी गहन अध्ययन गर्नुभएको लयर हुनुहुन्छ, त्यो अनुसन्धान गर्ने क्रममा जसरी यता र उति गराउने गरियो नि, उहाँ पनि उजुरी उहाँ पनि उजुरी पर्छ, लानु पनि पर्यो, तर आधारात्मा लिएर हिँड्ने एउटा अपराधीले पनि, अपराधीको पनि न्याय काम मानवाधिकार हुन्छ नि, कोही अपराधी छ भने पनि, यदि जेलै परेको छ भने पनि त्यो जेलमा परेकाको पनि केही मानवाधिकार हुन्छ। तर यो सन्दर्भमा तपाईँले कसरी हेर्नुभयो?
पक्का पनि हाम्रो सन्दर्भमा फौजदारी न्यायमा गम्भीर समस्याहरू छन्, हाम्रो स्वच्छ पूर्वपक्षमा गम्भीर समस्याहरू छन्। हामीले गर्ने अनुसन्धान धेरै फितलो छ। हामीले तपाईँको पूर्वपक्षमा राख्दाखेरि भन्नुहोस् न, संविधानले पनि दोषी साबित नहुँदासम्म निर्दोषिताको अनुमान गरिन्छ भन्छ नि त, होइन? अनुसन्धान गर्न पाइन्छ, अनुसन्धान गर्नुपर्छ, किनकि कोही पनि अपराधको दायराबाट बाहिर जान सक्दैन। यदि अपराधिक कार्य गरेको छ भने उसले उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो देशको राष्ट्रपति नै किन नहोस् अथवा सामान्य नागरिक नै किन नहोस् अथवा प्रधानमन्त्री, मन्त्री, त्यो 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 गर्नु पर्यो।
कसैले पनि उन्मुक्ति पाउने त्यो त कुरै भएन। अनुसन्धान गर्नु पर्यो, दोषी छ भने कारवाही गर्नु पर्यो।
तर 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 अनुसन्धान त स्वच्छ हुनु पर्यो नि त।
तर
अस्ति हाम्रै बारको सम्मेलन पनि यी कुराहरू आयो, सायद तपाईँले रवि लामिछानेकै जीसँग जोड्नु खोज्नुभयो जस्तो लाग्छ मलाई।
हजुर,
हामीले एज अ कानुन व्यवसायको हिसाबले अब त्यो मुद्दाको अन्तर्वस्तुतिर त मेरो त्यति दक्षता पनि भएन, म इङ्गेज पनि छैन, तर मैले कानुन व्यवसायको हिसाबले कसरी यो मुद्दाको पूर्वपक्षहरू बढिरहेको छ, अनुसन्धान बढिरहेको छ भनेर बाहिर बसेर हेर्दाखेरि चाहिँ अनुसन्धान गर्न पाइन्छ। तपाईँले भने जस्तै अनुसन्धान गर्न पाइन्छ, एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्न पाइन्छ, उजुरहरू जहाँ जहाँ परेको छ त्यहाँ तपाईँको बयान गर्ने चिजहरू गर्न पाइन्छ। तर एउटा त्यसलाई पनि जस्टिफाई गर्ने केही आधारहरू त हुनु पऱ्यो नि त। आधारहरू हुनु पऱ्यो भन्न खोजेको चाहिँ कोही पनि थुनुवालाई होइन, थुनुवालाई ठाउँसारी गर्दाखेरि एउटा तपाईँको मिनिमम सामान्य स्वच्छ पूर्वपक्षका मापदण्डहरू त पुरा गर्नु पऱ्यो नि त। तपाईँले राति लैजाँदाखेरिको फरक के हो, बिहान लैजाँदाखेरि फरक के हो? मान्छेले तपाईँको श्रम कानुनले पनि तपाईँको चाहिँ 8 घन्टाको काम गर्ने भन्छ होइन, बाँकी 8 घन्टा त हामी स्वास्थ्यले पनि 8 घन्टा त सुत्न पाउने अधिकार त छ नि त होइन।
सुत्न पाउने अधिकार छ, रेस्ट गर्न पाऊँ, म दिनभरि बयान दिएको छु, म सुत्छु, रेस्ट गर्छु, मलाई भोलि बिहान लैजानुहोस् भनेर अनुनय विनय गर्दाखेरि
एक्ज्याक्टली मान्छेको त्यो चाहिँ अलिकति अमानवीय, त्यो अलिकति भन्दा पनि त्यो अलिक गम्भीर अमानवीय चिज हो। त्यसमा हाम्रो कानुन व्यवसायीहरूले पनि बारको सम्मेलनमा प्रश्न उठ्यो त्यसमा पनि कि जुन हिसाबले राज्यले अनुसन्धानको पार्टबाट हेफाजत चाहिँ तपाईँको थुनुवालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने, आधा रातमा लैजाने, मध्यरातमा लैजाने, स्वास्थ्य उपचारमा उसको स्वास्थ्यमा ख्याल नगर्ने भन्ने चिजहरू छ। यो चिजहरूले एउटा के मेसेज दिएको छ भने कि अझै पनि हाम्रोमा अनुसन्धान गर्नेहरू आर्बिट्ररी छन् भन्ने कुरा प्रष्ट देखाउँछ। मैले मानव अधिकार आयोगले समेत त्यो माथि गम्भीर चाहिँ कन्सर्न राखेको देखिन्छ नि त।
प्रश्न उठायो। एउटा रवि लामिछाने उप प्रधानमन्त्री भइसकेका मान्छे, गृहमन्त्री भइसकेका मान्छे, पार्टीको सभापति, संसदीय दलको नेता, ती मान्छेलाई त ए तपाईँको क्षेत्रको सांसद पनि, ती त्यत्तिको मान्छेलाई त त्यसो गरिन्छ भने सामान्य मान्छे जसको कुरा बाहिर आउँदै आउँदैन, थाहै हुँदैन, राति लगेको पनि थाहा हुँदैन, दिउँसो लगेको पनि थाहा हुँदैन, राति के गर्छ पनि थाहा हुँदैन, सामान्य मान्छेलाई थाहा हुँदैन।
र मेरो क्षेत्रको सांसद पनि
चास
एक्ज्याक्ट यसले के इन्डिकेसन गर्छ सर भने नि कि अनुसन्धान गर्नेहरू आर्बिट्ररी रहेछन् भन्ने कुराको मेसेज दिएको छ होइन। तपाईँ भन्नुहोस् न, मैले अर्को योभन्दा अगाडिको एउटा केसमा पनि मैले तपाईँकै सायद टेलिभिजनमा मैले भनेको हो नि त, त्यो सन्दीप लामिछानेको मुद्दामा पनि उसले म प्रहरीमा हाजिर हुन आउँछु भनेर आउँदा आउँदै गरिदिएको अवस्थामा पनि हामीले हतगडी लगाइयो नि त।
हजुर, सन्दीप लामिछाने
र त्यस पछाडि पनि त्योभन्दा गम्भीर अपराधमा आरोप लागेको मान्छेहरूलाई हतगडी नलागेको पनि त देख्यो नि त। त्यस कारण अनुसन्धान गर्ने जुन अनुसन्धान पद्धति छ त्यो असंवेदनशील छ भन्ने कुरा देखिन्छ कि। त्यस कारण अनुसन्धान त फेयर हुनु पऱ्यो नि त होइन, स्वच्छ तरिकाले गर्नु पऱ्यो नि त। आखिर उहाँहरूले गरेको हेफाजत अनुसन्धानको कारणबाट एउटा व्यक्ति निर्दोष साबित हुन्छ भने त्यो निर्दोष साबित हुने व्यक्तिले के क्षतिपूर्ति पाउने त? गलत अनुसन्धानले के गर्छ भने राज्यलाई ठुलो नोक्सानी गर्छ, व्यक्तिको तपाईँको मौलिक हकमा, व्यक्तिको स्वतन्त्रतामा गम्भीर आँच पुर्याउँछ, व्यक्तिको मान मर्यादा प्रतिष्ठामा गम्भीर आँच पुर्याउँछ। र हामीसँग तपाईँ अचम्म लाग्छ मलाई, कहिलेकाहीँ हामी अदालतमा जान्छौँ, कहिलेकाहीँ कुनै थुनुवाको म्याद थप्न लिएर आएको यस्तो धेरै हाफजार हुन्छ। तर अनि कहिलेकाहीँ ठिक लाग्छ हाम्रो न्यायमूर्तिहरूलाई देख्दाखेरि पनि जिल्ला अदालतमा म्याद थप्न लिएर आउने बेलामा हामीले हेरेका छौँ, बेलायतमा हेर्छौँ, अहिले इन्डियामा पनि हामीले कति टेलिभिजनमा युट्युबमाहरूमा पनि हेर्नु पाउँछ नि कि गलत अनुसन्धान गरेर अथवा अनुसन्धान अनस्याटिस्फ्याक्टरी होइन, असन्तोषजनक अनुसन्धान गरेको र हाफाजर अनुसन्धान गरेको विषयलाई अथवा न्यायमूर्तिले ठाउँको ठाउँ प्रहरीले कारवाही गरेको पनि देख्छौँ हामी, ठाउँको ठाउँ इजलासबाटै कारवाही गरेको पनि देख्छौँ होइन। त्यो चिजहरू छ। तर हाम्रोमा त्यो चिजहरू भइँदैन। हाम्रोमा एकातिर प्रहरीको अनुसन्धान पनि एकदम कन्भिन्सिङ हुँदैन, उतापट्टि न्यायमूर्तिले पनि प्रहरीले लिएर म्याद थप्न लिएर आउँछ, त्यो हाफाजरले त्यो म्याद थपिदिने चलन, त्यस पछाडि फेरि मुद्दाको अभियोजन पनि त्यसरी नै हुने, त्यसपछि जिल्ला अदालतमा आउँदाखेरिसम्म न्यायमूर्तिहरूलाई ठुलो प्रभाव दबाब हुने र न्यायमूर्ति पनि कहिलेकाहीँ सक्षम नभएको अवस्थामा चाहिँ ती व्यक्तिको चाहिँ मौलिक हक पर्ने र त्यसले गर्दाखेरि ठहरिएर भोलि दोषी पाउने पार्टबाट त ठिकै छ, तर जो निर्दोष साबित हुन्छ नि त्यो निर्दोष साबित हुनेले त्यो भोगेको पीडा, उसले गुमाएको सामाजिक प्रतिष्ठा, उसले गुमाएको स्वतन्त्रताको हक होइन, स्वच्छ पूर्वपक्षको हकलाई कसरी संरक्षण गर्ने भन्ने चिज हाम्रोमा गम्भीर समस्या हो, समस्या हो।
त्यो प्रभावमा पर्ने यो अनुसन्धान पनि छ नि। समस्याको रूपमा छ। त्यही त
त्यसकारण यो मैले अहिले भने कि सुरुमा कि फौजदारी न्यायमा हाम्रो गम्भीर समस्याहरू छन्। गम्भीर समस्याहरू कहाँनिर सुरु हुन्छ भने कि तपाईँको त्यहाँ त्यो जाहेरीबाट सुरु हुन्छ। अहिले हामीले हेरेको तपाईँ भन्नुहोस् न, महिला हिंसाका कति घटनाहरू आउँछन् होइन, कति हिंसामा हत्या बलात्कारका घटनाहरू आउँछन्। खास गरी अहिले मैले पछिल्लो समयमा हेरेका केही महत्त्वपूर्ण मुद्दाहरूमा त तपाईँको जाहेरी पर्नासाथ तपाईँको मिडिया र प्रहरीले कन्भिक्सनको रूपमा लगिदिन्छ होइन। धेरै मुद्दाहरूमा जाहेरी पर्नासाथ त्यो दिनबाट ऊ अपराधीको हिसाबले ट्रिट गरिन्छ
जाहेरी कसैलाई सामान्य कानुनको आडमा अनि जाहेरी पऱ्यो, कसैलाई चित्त बुझेन, केही कुरामा चित्त बुझेन भने उजुरी दियो अथवा जाहेरी दियो भने समय हालो, एकदमै बेइज्जतपूर्ण गरौँ। त्यस्ता केसहरू कति घटनाहरू छन् नि, जस्तो भनौँ न सन्दीप लामिछाने, तपाईँले भन्नुभएको थियो, हामीसँगै भन्नुभएको थियो सन्दीप लामिछाने निर्दोष छ, निर्दोष साबित भएर देखिन्छ, अदालतले फैसला गर्छ भनेर भन्नुभएको थियो। तपाईँ उहाँको लयर पनि हो र अन्तिममा सन्दीप लामिछानेले उन्मुक्ति पनि पाए, न्याय पनि पाए।
बनाएको थिएँ। न्याय पनि न्याय पाए।
अहिले त्यो केस के भइरहेछ?
त्यो केस सकिसक्यो सर। त्यो केस मानवाधिकारको कार्यालयबाट पुनरावेदन नजाने भनेर निर्णय गरिसके पछाडि त्यो मुद्दा क्लोज भयो, सन्दीपले न्याय पाए भन्ने चिज हो। तर अब
त्यो यस्ता कुराहरू यस्ता छन् नि, यस्ता घटनामा प्राय पुनरावेदन जाने गर्छन् तर गएनन्,
होइन यस्तो हुन्छ, पुनरावेदन जाने गर्छन्, तर पुनरावेदन जानको लागि आधार कारणहरू त चाहियो नि त। यो मुद्दा इस्टाब्लिस हुन्छ कि हुँदैन भन्ने कुरा त त्यसमा इस्टाब्लिस हुनु पऱ्यो नि त होइन। र यहाँसम्म आउँदाखेरि मानवाधिकार कार्यालयसम्म आउँदाखेरि मानवाधिकार कार्यालयले के बुझ्यो भने कि यो मुद्दाको जुन जहाँनेबाट यो मुद्दाको उठान भएको छ त्यहाँ त्रुटि भएको छ भन्ने चिज बुझ्यो र उसले जिल्ला अदालत र उच्च अदालतको फैसलामा बोलेका कुराहरूलाई यो फैसला ठिक छ भन्ने लाग्यो उसलाई होइन। त्यस कारण ऊ पुनरावेदन गएन। अब पुनरावेदन जाँदाखेरि राज्यले कत्रो नोक्सानी हुन्छ नि त फेरि। तपाईँ कमजोर मुद्दाहरूलाई लैजानु भयो भने, तपाईँ इस्टाब्लिस नहुने मुद्दाहरू लैजानु भयो भने त्यसले राज्यको संयन्त्र, राज्यको रिसोर्सलाई खर्च गर्छ। त्यो खर्च गरेको कारणबाट के हुन्छ भने अर्को कुनै व्यक्तिको न्यायमाथिको पहुँच कि त ढिलो हुन्छ कि त पाउँदैन होइन। त्यो हिसाबले सायद राज्यलाई लाग्यो होला कि यो मुद्दामा जिल्ला अदालत र उच्च अदालत गरेको फैसला चाहिँ आधार कारण प्रमाणमा बेस्ट छ र यो फैसला इस्टाब्लिस हुन सक्दैन, यो फैसला ओभररुल हुन सक्दैन भन्ने कुराको कुरामा उहाँहरू कन्भिन्स हुनुभयो।
अगाडि बढाउन जरुरी छैन,
त्यो हिसाबले मुद्दा नचल्ने निर्णय भयो।
अगाडि बढेन। यस्तै खालका केसहरू जस्तो सन्दीप लामिछानेको एउटा भयो, उनले न्याय पाए र अधिकांश धेरैभन्दा धेरैले उनले न्याय पाउनुपर्छ भनेर पनि भने, तपाईँहरूले बहस पनि गर्नुभयो, त्यो एउटा पाटो। अर्को त्यसैसँग सम्बन्धित घटनाहरू हुन्छन् नि, त्यस्तै त्यस्तै घटनाहरू अहिले अदालतमा, जिल्ला प्रहरी कार्यालय कता कता धेरैतिर छन् नि।
छन् अहिले तपाईँको धेरै मुद्दाहरू फ्याब्रिकेटेड भएर आएको देखियो होइन। म आफैले केही मुद्दाहरूमा भित्री रूपमा छिरेर हेर्दाखेरि र म आफैले व्यक्तिगत अनुसन्धान रिसर्च गर्दाखेरि, मैले रिसर्च गर्दाखेरि पनि के देखेँ भने कि अहिले एउटा डरलाग्दो पार्ट के छ भने हाम्रो समाजमा महिलाहरू पीडित हुन्छन् है। हाम्रो समाजमा महिलाहरूलाई दबाइएर राखेको छ। महिलाहरूले अदालतसम्म आउनु भनेकै धेरै ठुलो कुराहरू हुन् र कति पीडित महिलाहरूले न्याय पाएका पनि छैनन्। तर केही त्यस्ता विषयहरू छन्, त्यही मुद्दाहरू छन् जहाँ चाहिँ गलत नियतले मुद्दा लिएर आउने र इनसाइड डिलिङ भन्छ, तपाईँको भित्री रूपमा डिलिङ गर्ने मुद्दाहरू पनि अहिले समाजमा बढेको पाएँ मैले चाहिँ है। मसँग सल्लाह राय सुझाव लिने केही व्यक्तिहरू हुनुहुन्छ जो यस्तो किसिमको चाहिँ तपाईँको आरोपबाट अथवा आरोप साबित नभइसकेको तर आरोप तर जाहेरी पर्ने अथवा जाहेरी पार्ने चाहिँ तपाईँको न्युमा तपाईँको डिल गरेको अथवा त्यो बाबतमा पैसा मागे जसलाई हामी
ठुलो पैसाको लेनदेन डिल गर्ने गरेको छ,
छ छ छ छ तपाईँ एक्सटर्सनका केसहरू छन्, एक्सटर्सनका केसहरू छन् जहाँ पैसा नदिएदेखि म मुद्दा हाल्छु भनेका
कैयौँ घटना छन्।
अब कैयौँ भनेर त्यसलाई व्यापक त गर्न सकिँदैन, तर मैले थाहा पाएका दुई चारवटा घटनाहरू छन् भने पनि प्रत्येक कानुन व्यवसायीले थाहा पाएको एउटा घटना छ भने पनि 22,000वटा घटना त हुन सक्ने भयो नि त, होइन र? त्यो हिसाबले अहिले समाजमा त्यसरी एक्सटर्सनका केसहरू पनि डरलाग्दो हिसाबले बढेको देखिन्छ र अनि व्यक्तिले आफ्नो सामाजिक प्रतिष्ठा मान मर्यादालाई जोगाउनको लागि त्यो हदसम्म सम्झौता गरेका घटनाहरू पनि देखिएका छन्।
जस्तो यसभन्दा अगाडि एकजना निर्वाचन आयुक्तमा सिफारिस भएका त्यस्तै त्यस्तै केसमा सम्झौता पनि भएको थियो। सम्झौता भइसकेपछि पनि फेरि त्यो उल्ट्याएर त्यहाँ पनि अर्को बार्गेनिङ भयो, यो त्यो पनि भन्ने थियो। यस्ता घटनाले यो समाजलाई वास्तवमा महिलामाथि भइरहेका दुर्व्यवहार, हिंसा, अत्याचार त्यो अन्त्य हुनुपर्छ। यो आजको आवश्यकता पनि हो।
हो, तपाईँले भनेको अघिल्लो घटनासँग त मैले त्यसमा धेरै म त्यसमा साक्षात्कार छैन होइन, तर पक्का पनि समाजमा केही खराब व्यक्तिहरू छन्, चाहे त्यो पुरुष हुन् चाहे त्यो महिला हुन्।
तर हजुर
ती पुरुष र महिलाको खराब नियतका कारणबाट साँच्चै नै पीडित महिलाहरू पनि त्यसै पूर्वाग्रहबाट चाहिँ गएका हुन् कि भन्ने एउटा एजम्सन छ भने त्यस्ता कारणबाट पीडित महिलाहरूले न्याय नपाउने अवस्थाहरू पनि रहेको छ।
यो कानुनको छिद्रता कानुनमा टेकेर जसरी जाने गरेका छन् जाहेरी यस्ता खालका, त्यो कानुनलाई पनि के परिमार्जन गर्नुपर्ने अथवा कानुनलाई स्पष्ट पार्नुपर्ने जरुरी छ कि?
तपाईँको कस्तो हुन्छ भने विधिशास्त्रमा समाज त परिवर्तनशील छ नि त, अनि हामीले अहिले बनाएको कानुन भोलि पुरानो हुन्छ होइन, मरेको भोलिपल्ट 2 दिन भन्ने जस्तै आज बनाएको कानुन भोलिपल्ट पुरानो हुन्छ नि। तर समाजको विकास यति चाँडै बढेको छ नि, हिजोसम्म हामीले हेर्ने अपराधका जुन प्रवृत्तिहरू छन् त्यो अपराधको प्रवृत्ति अहिले मिल्दैन नि त होइन। अहिले हामी साइबर क्राइमका कुराहरू गर्छौँ होइन, हामीले टेक्नोलोजी युज गरेर हुने क्राइमको कुरा गर्छौँ। भनिसके पछाडि हामीले बनाएका कानुनहरू समय परिस्थिति अनुसार यसलाई परिमार्जन गर्न सकिएन भने र त्यहाँभित्रका छिद्रहरूलाई हामीले चिरफार गर्न सकेन र त्यसलाई राम्रोसँग व्याख्या गर्न सकेन भने त्यसले के गर्छ भने कि त्यसले एउटा तपाईँको दुविधाको अवस्था ल्याउँछ, एउटा एम्बिगियस सिचुएसन लिएर आउँछ होइन, जसले गर्दाखेरि तपाईँको न्याय नपर्न सक्छ भने निर्दोष व्यक्तिहरू पनि ती चाहिँ कानुनहरूको त्यो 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 चाहिँ भनौँ न त परिमार्जित नभएका कानुनहरूको बन्दी बन्न सक्ने अवस्था चाहिँ पक्का पनि छ। त्यस कारण कानुनहरू समयअनुसार परिमार्जित हुँदै जानुपर्ने छ, जुन प्रक्रिया हाम्रोमा धेरै सुस्त
सुस्त छ, त्यसमा राज्य पनि कमजोर छ, न्यायालयले गर्नुपर्ने आफ्नो ठाउँको भूमिका पनि
छ। त्यसमा राज्य कमजोर, त्यसमा होइन, त्यसमा कानुन बनाउने व्यवस्थापिका पनि कमजोर छ र पार्लियामेन्टमा पनि कानुनको बारेमा दफावार छलफलहरू भएको देखिँदैन र यदि त्यसरी बनेर आएका कानुनहरू, अपूर्ण कानुनहरू अदालतमा आइपुग्दासम्म अदालतले त्यसलाई व्याख्या गर्ने व्यक्ति न्यायमूर्ति अनुसार फरक पर्यो भने त्यसले पनि अन्याय ल्याएका धेरै घटनाहरू पनि देखिन्छन्।
कतिपय न्यायालयसम्म पुग्दा न्यायालयबाट अलिक सूक्ष्म ढङ्गले अलिक गहिरो गरी हेरिएन भने पनि त्यसले अर्को पर्दाफास अथवा पर्दाफास भन्दा पनि त्यसले त्यो घटनाले अलिक अप्ठ्यारो पार्ने स्थिति पनि सिर्जना गर्छ।
त्यसले एक्ज्याक्टली पार्ट जसले गर्दाखेरि निर्दोष व्यक्ति दोषी साबित हुन सक्छ, दोषी साबित व्यक्ति दोषी व्यक्तिले उन्मुक्ति पाउन सक्छ।
हजुर, उन्मुक्त पाउनुहोस्। जस्तो यहाँले भन्नुभयो नि, महिलामाथि हुने गरेका अत्याचार, हिंसा, दमन जति पनि पीडा छ त्यो एउटा पाटोमा छ, त्यो अन्त्य हुनुपर्छ र महिलामाथि जो समान व्यवहार हुने कुरा गर्नुपर्छ भन्ने कुरा कुनै दुविधा समेत त्यसमा अगाडि बढ्नुपर्छ। तर यहाँले भने जस्तो सिरियस कुरा कतिपय घटनाहरू, कतिपय स्वयं महिला पुरुष त्यो डिलिङ गर्ने गरी लागेका कारणले तिनका कारणले जो अन्यायमा पर्ने महिला परिरहेछन् तिनले न्याय नपाउने स्थिति पनि त्यो यस्तै त हो नि भन्ने खालको त्यो देखिने, त्यसले पनि
हो, त्यसको प्रभाव के हो भने त्यस्ता घटनाहरूको कारणले कति महिलाहरूलाई अदालतसम्म अथवा प्रहरीसम्म पुर्याउँदैन नि त होइन, उनीहरू त्यहाँसम्म जाने आँट गर्दैनन् नि त, उनीहरूलाई न्याय माग्ने सामर्थ्य पनि राख्दैनन् नि त होइन। त्यो हुनाले ती खराब तत्त्वको कारणहरूबाट चाहे त्यो पुरुषले होस्, चाहे महिलाले होस्, चाहे अरू कसैले होस्, त्यो चिजले न्याय जसलाई चाहिन्छ अथवा जो न्यायबाट वञ्चित छ, जो पीडित छ, उसले समेत न्याय नपाउने सम्भावना बढ्छ भने अर्कोतिर समाजले हामीले त ट्याग लगाइदिइहाल्छौँ नि त। अनि एउटा केसमा एउटा केसमा भएको चाहिँ एउटा चाहिँ घटनाक्रमलाई हामी अर्को केसमा लगेर जोडिदिन्छौँ र महिलाहरू नै त्यस्तै गलत प्रवृत्तिबाट आएका हुन् भन्ने चिजको आवाज दिलाउने एउटा मेसेज पनि जान्छ। त्यसकारण मैले के भने अनुसन्धान पर्फेक्ट हुनु पर्यो, अनुसन्धान चुस्त हुनु पर्यो। यो पीडित साँच्चै नै महिला पीडित हो भने अनुसन्धानको तल्लो पाटोबाट नै त्यसलाई गम्भीर रूपमा हेरिनु पर्यो के, गम्भीर रूपमा प्रमाण सङ्कलन गरिनु पर्यो होइन, त्यससँग सम्बन्ध राख्ने तथ्यहरूलाई राम्रोसँग रेकर्डिङ गर्नु पर्यो होइन, त्यसलाई राम्रोसँग चाहिँ तपाईँको कागजमा उतार्नु पर्यो र त्यसको एक्ज्याक्ट पिक्चर ल्याउनु पर्यो नि त। अब अनुसन्धान गर्नेले त्यसमा पनि नेग्लिजेन्स गर्छ होइन, अनि त्यसपछि फेरि जो गलत प्रवृत्तिबाट गलत ध्येयले आएका उजुरीहरू छन् त्यो उजुरीहरूलाई पनि उसले गर्ने अनुसन्धान एउटै रह्यो भने त यतापट्टि तपाईँको यतापट्टि स्ट्रङ भयो, यतापट्टि लुज भयो भने त यसमा पनि त त्यही मान्छेले गर्ने अनुसन्धान लुज हुन्छ नि त, जसले गर्दाखेरि यो जो न्याय प्राप्त गर्नुपर्ने थियो, जो पीडित थियो, जो भिक्टिम हो, उसले न्याय पाउँदैन भने यिनीहरूले के गर्छ, त्यसको न्यायको उन्मुक्ति लिएर अदालतलाई, न्यायपालिकालाई, कानुन व्यवसायीलाई र न्यायलाई नै बदनाम हुने अवस्था चाहिँ सिर्जना हुन्छ।
सिर्जना गर्छन्। तपाईँ बार एसोसिएसनमा पनि नेतृत्वमा बसेर खास गरी कोषाध्यक्ष भएर काम गरिसक्नु भएको हो, भइसक्नुभयो र त्यसपछि अब नेपाल ल क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ, एक्टिभ लयर हुनुहुन्छ, त्यो सबैतिर हेर्नु भएको छ।
मैले सर्वोच्च अदालतको कोषाध्यक्ष बार एसोसिएसन
त्यो हिसाबले हेर्दाखेरि फौजदारी न्यायमा गम्भीर समस्या छ।
छ।
अब यसको समाधान कसरी गर्ने?
यसको समाधान सबभन्दा म फेरि पनि भन्छु, किनकि मेरो एक्सपिरियन्समा मैले बुझेसम्म अनुसन्धान सबभन्दा महत्त्वपूर्ण पाटो हो, किनकि अनुसन्धानको फाइन्डिङ्सबाट, अनुसन्धानको निर्कलबाट अदालतले न्याय दिने हो। तलको अनुसन्धानको प्रक्रियामा अनुसन्धानदेखि लिएर तपाईँको घटनास्थलको मुचुल्का कुराहरू हुन्छ, मेडिकल रिपोर्ट्सका कुराहरू हुन्छ होइन, त्यसपछि बयानका कुराहरू हुन्छन्, अदालतमा गर्ने बयान, प्रहरीमा गर्ने बयानका कुराहरू हुन्छन्, प्रमाण सङ्कलनका कुराहरू हुन्छन्, त्यो प्रमाणको इभ्यालुएसन गर्ने कुराहरू हुन्छन् र त्यसले घटना घटाउने र कानुनसँगको सापेक्षताको जुन प्रस्तुतिकरणहरू हुन्छ त्यो चिजमा कमजोर भयो भने फौजदारी न्याय मर्छ,
मर्छ, त्यसलाई मार्नु हुँदैन,
हुँदैन। त्यो मार्यो भने त समाजै रहेन त।
समाजै रहेन,
हामीले कसको लागि कानुन बनाएको त नि? हामीले कानुन बनाएको महत्त्वपूर्ण पाटो भनेकै समाजमा शान्ति कायम होस्, समाजमा अपराध गर्नेहरूलाई सजाय होस् र पीडितलाई न्याय होस् भन्ने हो नि त।
न्याय हो भन्ने हो।
यो चिज नै त्यहीँनिरबाट नभइसके पछाडि
अनुसन्धानका नाममा समय थप्यो थपै लम्ब्याइरहने पनि गर्न पाइँदैन,
त्यो मिल्दैन। अब यदि त्यस्तो छ भने राज्यले त्यसका संयन्त्रहरू, त्यसका प्रशासनलाई तपाईँको दुरुस्त त बनाउनु पर्यो नि त होइन। जस्तै तपाईँ भन्नुहोस् न, तपाईँले बजारबाट किनेर लिएर आएको चामल नहेरिकन खानुभयो भने ढुङ्गा लाग्छ हो। तपाईँले ढुङ्गा लागिसकेपछि के हुन्छ, तपाईँले होल त्यो थालमा राखेको भात नै तपाईँले खानलाई तपाईँलाई गाह्रो पर्छ।
गाह्रो हुन्छ,
त्यस कारण एउटा मात्रै ढुङ्गाले तपाईँले होल भात नै फ्याँक्नुपर्ने अवस्था आउँछ भने जस्तै फौजदारी न्यायले त मानिसको व्यक्तिगत मानव अधिकार, मौलिक हकसँग जोडेको कुराहरू, स्वतन्त्रतासँग जोडेको कुरा, उसको सम्मानजनक चाहिँ जीवनकोसँग जोडेको कुराहरू, व्यापारसँग जोडेका कुराहरू हुन् होइन, उसको पारिवारिक, उसको चाहिँ मेलमिलापसँग जोडेको कुराहरू, उसको प्रजनन स्वास्थ्यसँग जोडेको कुराहरू होइन, उसको चाहिँ बालबालिका सम्बन्धी अधिकारसँग जोडेको कुराहरू हुन् त। यति धेरै कुराहरूले प्रत्यक्ष चाहिँ सम्बन्ध राख्ने जुन फौजदारी कानुन छ, त्यो कानुनको कार्यान्वयन, त्यो कानुनको प्रयोग र त्यो कानुनको अनुसन्धान गर्ने चिजबाट त्रुटि भयो भने यसले मानिसको न्यायपालिकाप्रति र कानुनप्रति नै अविश्वास खडा गर्छ र जुन दिन कानुनप्रति अविश्वास हुन्छ त्यो दिन देशको लागि दुर्भाग्य हुन्छ।
दुर्भाग्य हुन्छ। त्यो दुर्भाग्य ननिम्ताउने गरी राज्यका संयन्त्रहरूले काम गर्नु पर्यो, आधुनिकीकरण हुनु पर्यो।
चुस्त हुनु पर्यो, आधुनिकीकरण हुनु पर्यो नि त। अब तपाईँले भन्नुहोस् न, अहिले तपाईँले सानो इक्जाम्पल पनि दिन्छु। अहिले क्रिप्टो करेन्सी कति देशमा लिगल छ, कति देशमा छैन हो। अब हाम्रोमा के छ, क्रिप्टो करेन्सी हामीले बुझेकै छैन, हाम्रो न्यायपालिकाले पनि बुझेको छैन, अनुसन्धानले पनि बुझेको छैन होइन, र हाम्रो व्यक्तिले पनि त्यो कार्यमा संलग्न हुनु अपराध हो कि होइन भन्ने कुराको मेसेज पुगिसकेको छैन त। हामी भन्छौँ नि कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छौँ नि त। कानुनको अज्ञानता क्षम्य हुँदैन भने त कानुनको जानकारी त दिनु पऱ्यो नि त। यी पार्ट्सहरूमै हामीले धेरै वर्कआउट गर्नुपर्ने आवश्यक छ। हामीले प्रहरीलाई चाहिँ तपाईँको तालिम दिनुपर्ने छ होइन, त्यो अनुसन्धान अधिकारीले तालिम दिनुपर्ने छ, अदालतका कर्मचारीहरूलाई छिटो प्रशासनलाई तालिम दिनुपर्ने छ, न्यायमूर्तिहरूलाई सही न्याय गर्नको लागि निडर भएर गर्नको लागि, किनकि हामीले धेरै मुद्दाहरूमा, अलिकति गम्भीर मुद्दाहरूमा अदालतका न्यायाधीशहरू डराएको देखिन्छ, अदालतका न्यायाधीश डराएको प्रष्ट देखिन्छ, चाहे त्यो फैसलामा होस् चाहे त्यो आदेशमा होस्। त्यो चिजबाट त बाहिर ल्याउनु पऱ्यो नि त। त्यो बाहिर ल्याउने गम्भीर समस्या हो। त्यो समस्यालाई मलाई लाग्छ अबको नेतृत्वले, चाहे बारको नेतृत्व होस्, चाहे न्यायपालिकाको नेतृत्व, चाहे सरकारको नेतृत्व हो, यो चिजमा, न्यायको चिजमा, कानुनको चिजमा उहाँहरूले गम्भीर रूपमा हेरेर यसलाई परिमार्जन गर्दै जान्छु भन्ने कुराको विश्वास गर्ने केही आधारहरू देखिएका छन्।
त्यसो भयो भने बल्ल न्यायमा अन्यायमा कोही परिँदैन, न्याय पाइन्छ भन्ने अनुभूति, विश्वास पनि हुन्छ।
न्याय हुन्छ, त्यो हुनुपर्छ, किनकि मानिसको न्यायपालिकाप्रतिको एउटा आस्थामा धेरै कमी आएको देखिन्छ होइन। न्याय पाइन्छ भन्ने कुरामा मानिसले धेरै विश्वास गरेको देखिँदैन। त्यो चिजहरू बढ्दै गयो भने ठुलो समस्या हुन्छ, मेरो पेसाको समस्या पनि हुन्छ नि त होइन। एउटा कानुन व्यवसायीले बहस गरेको कारणले, मुद्दा लडेको कारणले न्याय पाइन्छ भन्ने कुरामा क्लाइन्टले विश्वास नगरेर मैले न्याय पाउने आधारहरू अरू नै कुनै छन्, अरू नै पछाडिका ढोकाहरू छन् भन्नेमा गयो भने त के भयो भन्नुहोस् न, हामी कसरी टिक्न सक्छौँ र न्यायपालिका कसरी टिक्न सक्छौँ? त्यस कारण यी चिजहरूलाई परास्त गरेर हामीले एउटा मर्यादित बार, मर्यादित कानुन व्यवसाय र मर्यादित न्यायपालिका बनाउनु पर्छ भन्ने अभियानको म एउटा अभियानकर्ता पनि हो।
तपाईँ त्यो अभियानकर्ता पनि हो र बारको सम्मेलन पनि सकेर आउनुभयो। बारको सम्मेलन भइरहँदा त्यहाँ सुनिँदै थियो अलिअलि चर्चा आगामी निर्वाचनको, बारको आगामी महाधिवेशनका बारेमा पनि चर्चा हुँदै थियो, छलफल हुँदै थियो। के सुरुवा हो, अलिअलि हावा सुरुवा हो
हो सुरु अब किनकि अब चैत महिनामा नेपाल बार एसोसिएसनको नयाँ कार्य समितिको चुनाव हुँदैछ र अब बारलाई कसरी रूपान्तरण गर्ने, कसरी बारलाई आधुनिक तर्फ लैजाने, कसरी बार चाहिँ तपाईँको मर्यादित बार हुने, कसरी कानुन व्यवसाय मर्यादित हुने, कसरी तपाईँ भन्नुहोस् न, कानुन व्यवसायको आयाम धेरै ठुलो परिवर्तन भइसकेको छ। आजभन्दा 10-15 वर्ष अगाडि गरिने कानुन व्यवसाय र अहिलेको व्यवसाय धेरै फरक परेको छ। अहिले साइन्टिफिक इन्भेस्टिगेसन बुझ्ने टेक्नोलोजी कुराहरू होइन, तपाईँको फरेन्सिक साइन्सका कुराहरू, तपाईँको बौद्धिक सम्पत्तिका कुराहरू होइन, तपाईँको बौद्धिक आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू, प्रविधिले पारेका आयामहरू, प्रविधिले ल्याएका नयाँ कानुनहरू बुझ्ने नयाँ पुस्ताहरू आइसकेको छ होइन। कानुन व्यवसाय धेरै परिवर्तन भइसकेको छ। त्यस कारण हामीले के गर्यौँ अहिलेसम्म भने, अहिलेसम्म भन्नुभन्दा पनि धेरैजसो घटनाक्रम हेर्ने हो भने नेपाल बार एसोसिएसनले आफ्नो कार्य समितिमा कानुन व्यवसायीहरूले सही नेतृत्व छान्न नसक्दाखेरि अथवा त्यसमा कार्य समितिको निर्वाचनमा चाहिँ सक्षम कानुन व्यवसायीहरू छान्न नसक्दाखेरि नेपाल बार एसोसिएसनको मर्यादा पनि धेरै घटेको छ, कानुन व्यवसायको मर्यादा पनि धेरै घटेको छ। अब 22-23 हजार कानुन व्यवसायीहरू उत्पादन भइसकेको छ भने ती कानुन व्यवसायीहरूले राज्यमा मात्र खपत गर्न सक्ने अवस्था छैन। यी कानुन व्यवसायले हामीले इन्टरनेसनलाइज गर्नुपर्ने आवश्यक छ, बाहिर लैजानुपर्ने आवश्यक छ। उनीहरूले संसारभरि हामी सबै चिजमा माइग्रेन्ट भइसक्यो तर कानुन व्यवसाय हुन सकेको छैन, किनकि हामीले दिने एडुकेसन र हामीले गर्ने यहाँ प्र्याक्टिस एकदमै कन्भेन्सनल भएको छ। अबका नयाँ कानुन व्यवसायहरूलाई, युवा कानुन व्यवसायहरूलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु पर्यो, लैजानु पर्यो, त्यो ब्रिजको काम गर्नु पर्यो। त्यो ब्रिजको काम गर्नुपर्ने बार हामीलाई चाहिएको छ। हामीलाई एउटा स्वतन्त्र बार चाहिएको छ। हामीलाई कुनै इन्ट्रेस्ट बिना कानुन व्यवसायको भलाइको लागि काम गर्ने बार चाहिएको छ। हामीलाई अदालतसँग झुक्ने होइन कि अदालतसँग समानान्तर हिसाबले त्यो डिग्निटीमा कानुन व्यवसाय राख्ने र अदालतसँग डिल गर्ने हामीलाई त्यो बार चाहिएको छ। र हामीले एउटा चाहिँ तपाईँको प्रभावकारी नेतृत्वको बार चाहिएको छ। हामीलाई हाम्रा लिडरहरूले हाम्रो पेसा सम्मानजनक बनाओस् भन्ने किसिमको बार चाहिएको छ। त्यस्तो बार चाहिएको छ भन्ने अभियानमा म आफू पनि समाहित छु।
भनेपछि त्यो बारलाई सक्षम, निडर र न्यायालय र बार बिचमा पनि एउटा दह्रो खम्बा भएर उभिने खालको त्यो खालको बारलाई त्यो खालको नेतृत्व बनाउने गरी अहिलेदेखि कानुन व्यवसायीहरू लागिसक्नु भएको छ,
लागिसक्नु भएको छ, म खुद लागेको छु। मेरा पनि इच्छा चाहनाहरू कुनै न कुनै रूपमा समयमा आउलान्, तर अहिलेको लागि समग्र कानुन व्यवसायको भलाइको लागि एउटा मर्यादित बार, अबको बार मर्यादित बार चाहिएको छ हामीलाई।
त्यस खालको चाहिएको छ, बनाउन लाग्नु भएको छ। तपाईँलाई शुभकामना पनि छ।
धन्यवाद।
अन्त्यमा केही थप्नै पर्ने?
हामी संविधानको कार्यान्वयनमा छौँ। हामीले धेरै कानुनहरू परिमार्जन गर्नुपर्नेछ। हामीले संविधानलाई प्रभावकारी रूपमा हामीले सङ्घ र प्रदेशका कुराहरू छन्, स्थानीय तहका कुराहरू छन्, धेरै कानुनहरू बन्नुपर्ने आवश्यक छ। मानवाधिकारका हननका धेरै विषयहरू छन्, त्यसमा सरकार गम्भीर हुनुपर्ने आवश्यक छ। र हामीले सामाजिक उदारीकरण, आर्थिक उदारीकरणतिर चाहिँ संविधानले जुन परिकल्पना गरेको छ त्यसमा जानको लागि हामीले धेरै चिजहरू, जस्तै हामी आफै एडुकेट हुनुपर्ने आवश्यक छ, भ्रष्टाचारको शून्य सहनशीलता हुनुपर्ने आवश्यक छ, वैदेशिक लगानीलाई बढाउनु पर्ने आवश्यकता छ। त्यो गऱ्यो भने हामी एउटा आर्थिक उदारीकरणमा जान्छौँ। त्यसको लागि हामी सबै लाग्नुपर्ने छ र त्यसको लागि कानुन र संविधानको व्याख्या र कानुन बन्नुपर्ने आवश्यक छ। त्यसमा राज्यका संयन्त्रहरू त्यसमा लागुन् र एउटा संयन्त्र कानुन बनाउने कमिटमेन्ट साथ अगाडि बढौँ भन्ने एउटा मेरो शुभेच्छा हो।
हस्, यहाँको समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो कानुनविद, नेपाल ल क्याम्पसका उपप्राध्यापक सरोजकृष्ण घिमिरे। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त बिदा हुन्छु। नमस्कार।